हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा पछिल्लो समयमा क्रोएसियाको डकुमेन्टहरू आउनलाई चाहिँ यो वर्क पर्मिटहरू भयो, त्यसै गरेर यो कन्ट्याक्ट लेटरहरू भयो, त्यसै गरेर अरू अरू यो भिजाहरू आउनलाई चाहिँ किन ढिला भइरहेको छ, किन चाहिँ यो टाइम लागिरहेको छ भनेर हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अर्थात् क्रोएसियामै हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र पछिल्लो समयमा क्रोएसियाको डकुमेन्टहरू आउनलाई चाहिँ धेरै नै टाइम लागिरहेको छ है। अब पहिला चाहिँ 1 महिना 2 महिनामा आउँथ्यो भने अहिले चाहिँ 3 महिना 4 महिना पनि लागिरहेको छ कसै कसैको चाहिँ है। र यी कारणहरू चाहिँ के हो त भनेर चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। र यी सबै कारणहरू चाहिँ अफिसियल रूपमा क्रोएसियन सरकारले चाहिँ यो भनिसकेको छ होइन, आधिकारिक रूपमा जानकारी दिइसकेको छ। र यो चाहिँ कहाँ छ भनेर पनि म हजुरहरूलाई सबै देखाउने छु होइन। र त्यसै गरेर यो हजुरहरूलाई म चारवटा कारणहरू भन्ने छु है, यो चाहिँ किन ढिला भइरहेको छ, के कारणले चाहिँ ढिला भइरहेको छ भनेर चाहिँ म हजुरहरूसँग चारवटा कारणहरू सेयर गर्नेछु। जसमध्ये पहिलो कारण रहेको छ यो चाहिँ प्रशासनिक ढिलाइ है। र यो भनेको चाहिँ हामीले चाहिँ एप्लाई गरेको होइन, पुलिसमा हामीले जुन कानुनअनुसार चाहिँ हामीले एप्लाई गर्छ र त्यो एप्लाई कामको लागि हामीले एप्लाई गर्दाखेरि चाहिँ यो कानुनअनुसार चाहिँ 15 दिनभित्रमा चाहिँ पुलिसले चाहिँ कन्फर्म गर्नु पर्ने हुन्छ। यो चाहिँ होइन, काम हुने नहुने, हामी लिगल इलिगल के हो त, हाम्रो डकुमेन्ट कस्तो छ भनेर चाहिँ पुलिसले कन्फर्म गर्छ। र त्यो चाहिँ 15 दिनभित्रमा चाहिँ पुलिसले कन्फर्म गर्नुपर्ने हुन्छ। तर यो चाहिँ 15 दिन नभइकन पुलिसले चाहिँ धेरै टाइम लगाइरहेको छ। यो चाहिँ प्रशासनिक ढिलाइ, यो कारणले गर्दा पनि यो डकुमेन्टहरू चाहिँ ढिला भइरहेको छ, प्रशासनिक ढिलाइले गर्दा पनि भनेको छ। यो चाहिँ पहिलो कारण है, यो चाहिँ पुलिसबाटै यो ढिला भयो यो चाहिँ होइन। र त्यसै गरेर अर्को भनेको दोस्रो कारण भनेको फाइलहरूको भिड है। यो चाहिँ धेरैजनाले साथीहरूले चाहिँ होइन, धेरैजना साथीहरूले चाहिँ एप्लाई गरेर धेरै फाइलहरू भएर होइन, यो कारणले गर्दाखेरि पनि अब त्यो चेक जाँच गर्नलाई हरेक कुरा गर्नलाई चाहिँ होइन यो चाहिँ टाइम लागेको भन्ने कुरा पनि आएको छ है यो चाहिँ। र यो सबै कुराहरू चाहिँ म अहिले हजुरहरूलाई यो हजुरहरूलाई पनि देखाउँछु है। यो चाहिँ न्युजहरूमा आएको छ, क्रोएसियन सरकारले भनेको छ है, हजुरलाई म देखाउने छु। यो चाहिँ कहाँ गएर हेर्न सकिन्छ, कहाँ गएर पढ्न सकिन्छ भनेर हजुरलाई पनि म भन्ने छु है त। र अर्को भनेको चाहिँ तेस्रो भनेको कागजात जाँच गर्ने प्रक्रियामा चाहिँ टाइम लाग्नु पनि भनेको छ है। यो चाहिँ अब पुरानो पर्मिटहरू भयो होइन, अथवा हाम्रो पुरानो डकुमेन्टहरू भयो, हाम्रो कन्ट्याक्ट लेटरहरू भयो, यी सबै चेक गर्नुपर्ने हुन्छ। र यो सबै चेक गर्दाखेरि चाहिँ धेरै टाइम लाग्छ भनेर चाहिँ भनेको छ होइन। यो कागजातहरू चेक गर्दाखेरि चाहिँ टाइम लाग्ने भएकोले गर्दाखेरि नयाँ डकुमेन्टहरू आउनलाई अथवा हाम्रो डकुमेन्टहरू आउनलाई चाहिँ टाइम लागेको हो भनेर भनेको छ है। जसमध्ये एउटा कारण भनेको त्यो कागजात जाँच गर्ने प्रक्रिया पनि रहेको छ। र अर्को भनेको चाहिँ चारौँ नम्बरको अर्को भनेको चाहिँ केही ठाउँमा चाहिँ जनशक्ति कमी पनि भनेको छ। यो चाहिँ अब जस्तै अब साना सहर वा गाउँहरूमा चाहिँ यो पुलिस विभागमा चाहिँ स्टाफहरू कमी हुँदा पनि होइन यो डकुमेन्टहरू चेक गर्दा टाइम लागेको र त्यसै गरेर डकुमेन्ट चेक गर्ने मान्छे पनि अब कम भएकोले गर्दाखेरि होइन, त्यो कारणले गर्दा पनि स्टाफको कमीले गर्दाखेरि पनि यो चाहिँ टाइम लागेको भन्ने न्युजहरू आएको छ है। यो चाहिँ क्रोएसियाको सरकारले चाहिँ आधिकारिक रूपमा नै जानकारी दिएको छ। अब चाहिँ म कुरा गर्नेछु यो न्युजहरू चाहिँ हजुरले कहाँ गएर हेर्न सकिन्छ भनेर भन्ने छु है त। र यो कुराहरू चाहिँ हजुरहरूले आधिकारिक रूपमा नै पढ्न सक्नुहुन्छ। यो चाहिँ क्रोएसियन सरकारले आधिकारिक रूपमा नै जानकारी दिएको छ, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यो investcroatia.gov.hr भन्ने ठाउँ यो साइटमा चाहिँ भिजिट गरेर यो वर्क पर्मिट एन्ड भिजा सम्बन्धी चाहिँ सबै जानकारीहरू चाहिँ हजुरले त्यहाँ गएर पढ्न सक्नुहुन्छ। यहाँनिर पनि भनेको छ, यहाँ चाहिँ बकाइदा भनेको छ। यहाँ चाहिँ होइन कानुन अनुसार चाहिँ आवेदन चाहिँ 30 दिन अघि दिनुपर्छ र पुलिसले चाहिँ पुरानो पर्मिट सकिनु अघि नै निर्णय गर्नुपर्छ। तर व्यवहारमा यो समय सीमा धेरैजसो अवस्थामा पुरा नहुने देखिएको छ भनेर चाहिँ क्लियरली लेखेको छ। यो भनेको चाहिँ होइन हामीले चाहिँ अब यहाँनिर यो क्रोएसियामा हुने साथीहरूले चाहिँ अब हाम्रो डकुमेन्ट सकिनुभन्दा 30 दिन अगाडि नै, हाम्रो पर्मिट सकिनुभन्दा 30 दिन अगाडि नै हामीले चाहिँ एप्लाई गर्नु पर्यो। र एप्लाई गरिसकेपछि चाहिँ होइन अब यो चाहिँ पुलिसले चाहिँ यो काम गर्नुपर्छ, तर पुलिसले चाहिँ यो चाहिँ ढिलो गरिदियो, यो चाहिँ योमा पनि ढिलो भयो होइन, जसको कारणले गर्दा चाहिँ अब 1 महिना 2 महिना यतिकै बस्नुपर्ने भयो भनेर चाहिँ लेखेको छ, बस्नुपर्छ भनेर भनेको छ होइन। व्यवहारमा चाहिँ अलिकति ढिलो भइरहेछ भनेर भनेको छ। 30 दिन अघि नै हामीले गर्नुपर्ने भए पनि यो चाहिँ व्यवहारमा ढिलो भएको छ भनेको छ। र त्यसै गरेर अर्को भनेको चाहिँ यो worklifecroatia.netमा गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ क्लियरली लेखेको छ 15 दिनभित्र प्रक्रिया पुरा गर्नुपर्ने कानुनी प्रावधान भए पनि व्यवहारमा त्यो समस्या त्यो समय सीमा कहिले पुरा हुँदैन र कामदारहरू चाहिँ महिनौसम्म चाहिँ कुर्न बाध्य छ भनेर चाहिँ क्लियरली लेखेको छ। यो चाहिँ अघि नै भने होइन, यो हामीले एप्लाई गरेको चाहिँ 15 दिनभित्रमा चाहिँ पुलिसले चाहिँ हुन्छ हुँदैन हाम्रो कामहरू चाहिँ होइन, हाम्रो डकुमेन्टहरू ठिक छ छैन भनेर चाहिँ अगाडि भन्नुपर्छ। 15 दिनभित्रमा नै हामीले कन्फर्म गर्नुपर्ने यो डकुमेन्टहरू चाहिँ पुलिसले होइन, योभन्दा बढी नै टाइम लगाइरहेको छ, जसको कारणले गर्दा चाहिँ बाँकी डकुमेन्टहरू पनि ढिलो भइरहेको छ आउनलाई चाहिँ है, यो भनेको छ। र अर्को न्युज भनेको चाहिँ यो हजुरहरूले यो वर्क पर्मिट क्रोएसियामा गएर सर्च गरेर त्यहाँ गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँ पनि भनेको छ हामीले यो पुलिसबाट कन्फर्म भइसकेपछि चाहिँ हाम्रो यो पर्मिटहरूदेखि लिएर अरू डकुमेन्टहरू आउनलाई चाहिँ 30 देखि 60 दिन मात्रै लाग्छ। यो चाहिँ मतलब चाहिँ 1 महिनादेखि 2 महिनासम्म मात्रै लाग्छ यो क्रोएसियाको नियमअनुसार है, यो चाहिँ नियमअनुसार चाहिँ। तर यो चाहिँ यो नभएर चाहिँ यो धेरै व्यस्त भएकोले गर्दा, डकुमेन्टहरू धेरै भएकोले गर्दा अथवा यो माथिको विविध कुराहरूले गर्दाखेरि चाहिँ योभन्दा बढी पनि टाइम लागिरहेको छ भनेर भनेको छ है। र हामी यसरी सरसर्ती हेर्ने हो भने चाहिँ यो कानुनले छोटो समय सीमा तोके पनि व्यवहारिक रूपमा चाहिँ ढिलो भइरहेको छ है। हामीले यसरी बुझ्ने हो भने चाहिँ यो सबै यो क्रोएसियाको डकुमेन्टहरू आउनलाई चाहिँ अब यो पुलिसबाटै ढिलो भयो, कामहरू धेर भयो होइन, डकुमेन्ट धेर भएर अब त्यहीमा ढिलो भयो चेक गर्नलाई। र यी कारणहरूले गर्दाखेरि चाहिँ पछिल्लो समयमा क्रोएसियाको डकुमेन्टहरू आउनलाई चाहिँ ढिलो भइरहेको छ है। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो। अब पछिल्लो समयमा क्रोएसियाको डकुमेन्टहरू आउनलाई चाहिँ, वर्क पर्मिट डकुमेन्टहरू आउनलाई चाहिँ, वर्किङ भिजाको लागि डकुमेन्टहरू आउनको लागि चाहिँ किन चाहिँ ढिलो भइरहेको छ भनेर हजुरहरूसँग मैले सेयर गरेँ आफूले थाहा भएको कुराहरू। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.